फेरि प्लटिङ गर्नुपर्छ अब यहाँ।
प्लटिङ गरेर कति गर्ने धरालो बनाउने होइन।
हरेक वर्ष यसरी प्लटिङ गर्नु पऱ्यो भने त बर्बाद भयो।
अनि ल हेर न, बग्दै बगिरहेको छ खोलो।
ल है दर्शकवृन्द, ल यो एउटा घर छ, त्यो पानी हेर्न सक्नुहुन्छ।
मक्खु खोला फेरि हेर्नु जानु पऱ्यो यार।
ल भएभरको फोहोर चाहिँ यतातिर जम्मा भयो कि उता नगएर।
होइन, बग्दै आएको छ। अब यहाँबाट खिच्नु भन्दा पनि छ नि, ऊ त्यहाँ छैन, ऊ त्यहाँबाट खिच्दा राम्रो हुन्छ है।
अँ
उता
त्यहाँ अघि नजाउँ होला, त्यहाँ झन् अब सब पुरै उ भइसक्यो, त्यहाँबाट उ भइसक्यो क्या, अब छोडिदिउँ।
ऊ यताबाट त्यहाँ त सब घेरिसक्यो,
त्यहाँ त कामै छैन नि, त्यहाँ अहिले तपाईँको चाहिँ रोडबाट पानी छिरेर ऊ भइसक्यो, अघि नै हामी गइसक्यो त्यो एरियामा।
छिसक्यो, घेरिसक्यो, घेरिसक्यो।
ल दर्शकवृन्द, त्यहाँ एउटा छाप्रो छ, त्यहाँ पुरा डुबिसक्यो।
अब यो भवन समिति भवनै भेटिसक्यो। अनिखेरि यहाँबाट हिँड्ने मान्छे आउँछ।
हेलो हजुर, अनि मैले केटालाई भनिदिइसकेको त। होइन हो, बिहान पनि काटेर राखेको कुरा हो। A1 कुरा छ, A1 छ। तपाईँ 2 किलोभन्दा तल रहेछ भने फिर्ता गरिदिनु। होइन, 2 किलोभन्दा तलको एउटा पनि छैन, मैले लिएर राखेर आएको क्या। ल ल,
रातभरिमा के के हुन्छ, बस्नु सकेन भने।
रातभरिमा के हुन्छ भन्ने कुरो आयो क्या। हो कि ल भन्नु त, यही पाराले पानी परिरह्यो भने रातभरिमा के होला क्या?
हो यो यस्तो बगाइदिइहाल्छ नि, यो पनि पहिला त यस्तो त्यो गर्दैन यसले, यो आउँदा आउँदै यसले सबै पिछ्याउँदै पिल्छाउँदै लगेर सबै डुबाइहाल्छ त।
यहाँ माथिसम्म आइपुगिहाल्छ नि रातिसम्म।
आउँछ बगा बगै गऱ्यो भने त आइहाल्छ नि।
अचम्म लाग्दो लहर यो। यहाँबाट घरबाट चाहिँ मान्छेहरू निस्किँदैछन्, आमाहरू आएछन्, केटाहरू भइरहेको थियो, यसो घुमेर आएको थियो। यो बोराको बोरा
बोराले धेरै राउन्ड गरिसक्यो त्यहाँ,
यो बोरा हो भइरहेको, के के फलेको हो यार है।
भएभरको फोहोर त यता पो ल्याइदिनु भयो, त्यसले बर्बादै पारिदिनु भयो।
अनि चराहरू पनि त खाना के आएको नि
कसले सफा गर्छ त पछि यो सबै फोहोर अब
यहाँ, के खाल्टो छ त यहाँ?
यो बोतलहरू त पानी रहन साथ त आएर कबाडीवालाले लिएर गइहाल्छ नि,
सब होइन?
हो र यहाँ कबड्डीवाला आउँछ।
सबैले जान्छ नि, यो आइहाल्छ नि।
ए हे तिनीहरूलाई पनि राम्रै भएन, आफूले खोज्नु परेन।
यहाँ आएर टप्पै टप्पै टिपेरले जान्छ। यो त भित्र राति चाहिँ रहन्छ।
तपाईँको
ए
त्यो काममा लाग्ने चिज यहाँ रहन्छ, उनीहरूलाई काम लाग्ने चिज चाहिँ लिएर जान्छ होइन।
ल यार,
यहाँ चाहिँ के सामग्री कमी भएको यार।
होइन, आज यो खोलाले रमितै गऱ्यो त, यहाँ त हेर्नु न पुरा एक राउन्ड हाने हानै छ त,
होइन यस्तो त तपाईँले देख्नुभएको छ पहिला, यो पनि मैले देखेको घुमे घुमे हेर्नुहोस् न।
छैन यो पुरा घुम्या घुमेछ पानी।
डिपोबाट ल्याएको हो है भाइ,
बगाएर
सबै मिलाएर काटेको।
बगाएर चाहिँ
यहाँ त बाटोमै बाटोको लेभलमा आयो नि,
अब यो हेर्नुहोस्
यो बाटो डुबाइसक्यो नि उतातिर त, अब
बाटो डुबायो नि त भाइ त्यो त।
को बाटो यो बाटो
उयो त बाटो
डुबिसक्यो अघि नै।
ल अन्त यहाँबाट यो बाटोसम्म आइसकेको छ। अब हामी
अनि यो भन्दा नि उताको बाटोतिर पनि डुबिसक्यो क्या, उतातिर त सब डुबिसक्यो,
ऊ हेर्न यहाँ चाहिँ ऊ त्यो बिचरा त्यो भाइ बडो भाइले ऊ हाम्रो यहाँ ऊ भइरहेको छ।
गाछ पनि लट्ठ पनि बगाएर ल्याएको छ, के हो?
घुम्या घुमेछ है दर्शकवृन्द पानी पनि।
त्यहाँबाट जानै सक्दैन भाइ। अनि
त्यो काठको त्यत्रो मुढा मुढा त बगाइरहेछ।
खोलो त ऊ त्यहाँबाट बग्ने हो नि भाइ, ऊ त्यो बिचमा छ नि त्यहाँबाट बग्ने होइन खोलो चाहिँ।
अँ
यहाँ सबै चौरी छ पेडले, उताबाट पानी फर्किरहेको छ भने जान नसकेर ब्याग आइसक्यो।
ए ऊ कुकुर
कुकुर होइन, खसी जस्तो,
खसी। अँ
खसी कि बाख्रा हो।
ल पुरा फोहोर मैला त पन्छ्याउँदै पन्छ्याउँदै लाँदो रहेछ क्या खोलाले पनि हाँस उठेर आयो ल। कति रहेछ त फोहोर मैला।
ओ माथिबाट के खाट लिएर आयो पनि भयो।
अँ
के को जरै बोकेर आयो।
त्यो बगाएको मान्छे त जाडोले मर्ने होला,
कहाँको भाइ?
बगाउँछ नि मान्छेहरूलाई जाडै भएर मर्ने होला क्या त्यो त।
ए अँ
अब यस्तो बेलामा त। ओहो ल मुढा बोकेर आयो त्यहाँ,
पियालोको जरो के को जरो हेर्नु न।
ढुङ्गा मुढा त सबै बगाएर ल्याउँछ यति बेला भनेपछि। ओहो
अन्त के हेर्नु, यो पो यहाँको हेर्नु पर्ने रहेछ यार।
अब त लाग्यो म, अब कति हेर्नु अब।
एकछिन हेरौँ न।
सबै डुबान भएर छेउछेउको बस्तीहरू।
ए डुबाउ छ यार। त्यो बोराको बोरा चाहिँ मान्छेले के फालेको थिएँ
त्यही यस्तो कबाडी हो त्यहाँभित्र पनि, यस्तै हो,
कि के बगाएर ल्यायो?
यस्तै यस्तै हो क्या त्यसभित्र पनि
होइन, यो सेतो बोरामा, उयो सेतो बोरामा।
त्यस्तै आयो होला। सबभन्दा सजिलो अहिले दर्शकवृन्द चाहिँ के भएको छ अहिले हेर्नुहोस्, रुखहरू पनि कति भाँचेर ल्याइसक्यो।
यो चाहिँ पुरा जाम भएछ हेरौँ है।
यहाँ सबै फोहोर मैला यहाँ फ्याल्दै जाँदो रहेछ क्या सफा गर्दै।
यो हामीले ढुङ्गा अघि देखाएको थियो नि त नक्कु खोलामा, उयो ढुङ्गाहरू
कहाँ गयो हाम्रो केटा? ऊ त कता माथि डाँडामा।
देखाउ त।
कता गयो केटाहरू?
अँ भने
ऊ यहाँ माथि गयो, जान जानु बोलाउनु।
कत्रा छन्, ठुल्ठुला छन् कि सानो सानो?
ठुलो
आफूलाई डर लाग्छ।
के भएको है त्यो फुच्चेहरू?
कहाँ गयो केटाहरू?
ए नजानु सर तपाईँ। ल गणेौलाहरू यहाँसम्म आइसक्यो पानी। अनि कस्तो मूर्ख रहेछ त नानीहरू। फोन छैन, फोन छैन, फोन।
फोन फोन फोन
तपाईँको मम्मी हो त्यो?
हजुर
अहिले खोज्दै हिँडेको तपाईँको मम्मी हो?
होइन, त्यो एकजना उता गएको थियो त्यो।
अँ छिटो छिटो बोलाएर ल्याइहाल्नुहोस्। यहाँ पानी बन्द हुन्छ एकछिनपछि, बाटो बन्द हुन्छ अनि। ल है दर्शकवृन्द, यो यहाँसम्म आइसक्यो दर्शक यो पानी, यहाँसम्म आइसक्यो। ए यहाँसम्म आइसक्यो पानी।
छैन त कहाँ हो? कहाँ गयो? त्यो डाँडातिर भने चाहिँ कहाँ त? मा यस्तोबाट सबै पुरै झर्दै आएको छ। ल अब त यहाँ
होइन, हुन त केही नै हुँदैन उनीहरूलाई, यता माथिबाट पनि छ नि त आउने बाटो।
आमा कस्तो आएको त्यहाँ।
ल घर घरबाट सामान बगाएर ल्याएर चाहिँ स्याम्पूहरू देख्न सक्नुहुन्छ, त्यसपछि भाँडाकुँडाहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ बस्ती पनि बगाएर ल्याइसक्यो दर्शकबिन पानीले। झन् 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 बढै छ पानी। ल घुम्दै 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 आइपुग्यो। ल त्यसरी घुमौरी भन्दै आउँछ। आउँदैछन् आउँदैछन्, त्यहाँ खोजा खोजै छ तपाईँहरूलाई त्यहाँ। के तर्स्यो होला, यता ठुल्ठुला मान्छे रहेछ नि है। हेत्तेरी, म त सानो फुच्चे होला भन्टा नि, ल यत्रो ठुलो मान्छेहरू त आइहाल्छन्। यत्रो ठुल्ठुलो मान्छे रहेछ, के तर्सिरह होला त्यो दिदी है। हेत, म त सानो बच्चा अलिकति त्यो हुन्छ नि। ल ब्लकहरू देख्नु, यसलाई पनि मजाले ल्याइदिएको छ। यहाँसम्म पानी आइसक्यो। ल है प्रभु, यसो पैसाको बिटोहरू आयो भने म लिउँला, यहाँ नजिकै त्यही पनि। ए यहाँसम्म पानी आइसक्यो दर्शकबिन। ए ए ए ए खोलाको पनि रमितै हुन्छ हौ दर्शकबिन। ल घुम्दै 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 ल ल ल अर्को आयो। ल बढिरहेछ अहिले, यहाँसम्म आउनु थाल्यो पानी।
बढिरहेछ भन्ने हाम्रो साथीले पनि भन्दै हुनुहुन्छ। हामी जाउँ न त्यसो भए।
त्यो दिदीको कति नै ठुलो ठुल्ठुलो केटाहरू रहेछ नि, आइहाल्छ नि फर्केर, के तर्स्यो होला।
यहाँ हामी के बिचौँ है,
ल हेर्नुहोस् यहाँसम्म आइसक्यो दर्शक, यहाँसम्म आइसक्यो पानी त।
माथिबाट खतरा हो के आयो टोडकै ल्यायो भने टोडकै ल्यायो क्या हेर त, ऊ त पुरै पऱ्यो पऱ्यो हेर त दर्शकहरू, उहाँ हामीलाई
ल यहाँ नि, यहाँ अब त पुरै पानी बढ्यो है।
ए ए
भाइजीको पुरै खुट्टा खुट्टा चाहिँ डुबाइसकेको छ। यो हिँड्ने बाटो एकदमै तल यो ठाउँ हो, एकदमै तल छ। यहाँ दुई तिन मान्छे तल त्यहाँ ठुलो ट्रक त्यहाँ बगाएर ल्याए जस्तो लाग्यो होइन, ठुलो फोहोर होइन त, के हो त्यो बगाएर ल्याएको यार?
ल
माथिबाट एकदमै पुरै डुबेको देख्ने रहेछ होइन।
अँ
ऊ ट्रक हो कि त्यो मिनी ट्रक
के हुन्थ्यो मिनी ट्रक
के हो त्यो त यार, पुरा बाँधेर यार कसले फालेछ क्या हो।
कार्टुनको कार्टुन।
यहाँसम्म
अब काम छैन, अब पुरै यहाँसम्म बढेर आउँदैछ। गडेउलाहरूलाई गाह्रो भएछ।
बाफ्रे बाफ्रे, कहिले नदेखेको।
ल है दर्शकबिन,
त्यो पुरै बस्ती नै डुबाएको रहेछ नि त यो त।
अँ अब झन् झन् माथि आउँदैछ पानी। स्पिड हेर्नु न यसको स्पिड, उता मुढा बोकेर ल्यायो त्यसले,
हो मुढा हान्छ यो कहाँबाट मुढा ल्याएको छ यार, हेर्नु त।
अघिदेखि त्यहीँ छ त्यो मुढा।
यो जङ्गलमा तिनवटा बाघ छ अरे है फेरि।
हो र,
अँ तिनवटा बाघ छ अरे। हामी त्यो यहाँको प्रत्यक्षदर्शी साथीहरू तिनवटा
तिन थरीको बाघ। ए बाघ कि चितुवा कि त्यो
बाघ बाघै यो जङ्गलमा बस्छ है।
बाघ त साह्रै बलियो हुँदो रहेछ यार, एक पञ्च हान्यो नि सिद्धियो।
ठिकै हो, यिनीहरूको पावर बढी हुन्छ। बाफ रे बाफ, ऊ हेर्नु त्यहाँबाट के पकाउँदै लाग्छ कालो कालो चिज होइन, ऊ बल्खुबाट है कताबाट
त्यहाँ एउटा मन्दिर पनि रहेछ त।
हो। त्यहाँ पहिला चाहिँ मान्छेहरूले उ गर्ने होला होइन,
अँ
अहिले हेर्न सक्नुहुन्छ। यहाँबाट त त्यो हाम्रो ठुलो क्यामेरा ल्याएर चाहिँ हान्नु पर्छ थाहा छ त्यो ठुलो हाम्रो 90D ल्याएर हामी एकदम क्वालिटी हान्नु गजब हुन्छ।
अँ अँ
खाता ओढ्ने होइन।
अब जाउँ त थापाथलीतिर के।
आजकल त पुरै डुबान भएको छ होइन, तपाईँको बल्खु एरिया, सुकुमासी एरिया डुबान भएको छ। यहीँबाट हामीले अन्दाज गर्न सक्छ नि त कति चाहिँ पानी परिरहेको छ, कति डुबान भइरहेछ भनेर यहीँबाट हामी अन्दाज गर्छ। यस्तो चाहिँ यस्तो भएपछि चाहिँ धेरै ठाउँमा डुबान क्षति गरेको र मानिसहरूलाई यो के हो यो पुरै मान्छे बाँधेर त्यही खोलामा फालेको होइन भाइ?
आमा अहिले स्पिड बढ्यो,
धेरै बढ्यो।
ल दर्शकहरू, अझै बढिरहेको पानी
स्पिड बढाएछ दर्शकबिन यो यहाँको।
हुन्छ।
किन
बाँधेर के हो मान्छेले के छ रुखलाई नै हल्लाइदिएको छ,
धेरै बढेको पगाडि के
धेरै बढ्छ, अलिअलि बढ्छ है भाइ यो ठाउँ अलिअलि होइन, सानो सानो त्यो गर्दा झर्न सक्ने सम्भावना छ। हो अहिले पनि त्यो अलिअलि माटो झर्दैछ, माथिबाट पानी खसिरहेको छ होइन। जङ्गलले चाहिँ यो यहाँबाट झर्न सक्ने सम्भावना, यो रुख ठुलो रुख झर्ने सम्भावना हुन्छ।
ऊ त्यो बिचमा गाई बगाइरहेको छ भने त्यहाँ
गाई बगाएर ल्याएको, कहाँ गाई बगाएर?
ऊ त्यहाँ हेर्नु, त्यो थुप्रोभन्दा अगाडि हेर्नु, थुप्रोभन्दा अगाडि गाई त
गाई हो खोइ गाई ए हो त,
त्यो थुप्रोभन्दा अगाडि हेर्नु न,
सानो बाछो रहेछ बिचरा।
गाई गाई नै हो त, बाछो होला, सानो बाछो गाई बगाएर गाई बस्तु मान्छे पनि बगायो कि के हो यो त मान्छे
बाटो
हिन्दूहरू त अचम्म हुन्छ नि फेरि, गाई पूजा गर्ने भने लास्टमा बाछो जन्मिएपछि फ्याँकिदिने यसरी।
हो त नि, यो गाई त हो नि।
गाई यहाँ एउटा खसी होइन। ओ my God, ऊ हेर्नु त मुढो हेर्नु, मुढो ऊ कति ठुलो भएको हेर्नु आफै। ऊ फेरि पस्छ मान्छे जस्तो हेर्नु त। ल ल ल ल ल, खै कस्तो बोल्छ यहाँ त
यार एउटा कुला मुढालाई त्यसरी बगाउनु मान्छेलाई कसरी बगाउने होला यार।
मान्छे त काट काट झ्याप गरिहाल्छ नि यार। त्यो यहाँ आइसक्यो यार, यो बाँधेर कसले पठाएको यार, यो आफ्नै घरबाट हानेर कसले पठाएको
यो गाई हो, गाई होइन भाइ यो।
गाईको बाछा
हेर्नु यहीँ ल्याएको
कुकुर जस्तो लाग्यो मलाई त।
हो।
त्यो
ओहो यो के हो, झाल पनि ल्याएको कसले हेर न, क्यारम बोर्ड पकाएर ल्याएको यार।
क्यारम बोर्ड
सकिन्न यार यो खोलासम्म मान्छे माछा पनि हेर्नु त्यो कालो बिस्के ल्याएको ऊ परबाट हेर्नु त।
तपाईँ त्यो प्रकृतिको मुला क्या त्यो मान्छे पोल्नु
त्यो कस्तो पनि मुढा त्यो मान्छेहरूले पोलेका होइन।
के हो कि त्यो मुढा सबै त्यो कस्तो हाल्यो भने चाहिँ जल्नु जल्यो
पानी पर्ने नभए बगाउँदै बगाउँदै ल्याएको देखियो है। ऊ त्यहाँ के हो तपाईँको गाई पनि भुटी ल्याएको
कति त मान्छेले फाल्नु है कसको
हो।
के के बगाएर ल्याउने, के के बगाएर ल्याउने यार यो त रुखै पनि बगाएर ल्याएको देखियो। ऊ त कालो के ल्याएको थियो भने त दुईको छ क्या गाई हेर्नु त, कालो कालो गाई जस्तो छ। के हो के हो यहाँबाट गाई जस्तो लाग्छ, त्यो त एउटा लाउँदा अर्कै हुँदो रहेछ है। यो त यो हलचल यिनीहरूको यो मुभमेन्ट देखेर कस्तो अचम्म लाग्दछ यार यो खोरहरूको होइन भाइ।
प्रायः जसो कालो म्याटिस छ हेर्नु न, प्रायः जसो
अब पहिला चाहिँ अब यो खोरहरू केही हुँदैन, यहाँ
हँ
कालो म्याटिस हेर्नु न प्रायः जसो।
अहिले त
अँ
झुक्कै लाग्ने भएको छ यार।
अनि बल्खुको सुकुम्बासी बस्ती के भएर छ
त्यो भएर त्यहाँ रुखै त्यहाँ हेर्नु त त्यहाँ रुखै ल्याएर होला त्यहाँ त्यो पहिरो आएर त्यो उता पल्लापट्टि
रुखै लिएर आएको। यता त पहिरो आउने ठाउँ छैन नि।
पहिरो सानसानो पहिरोको यो रुख ल्याएको नि त कटान गर्छ उनीहरू, कटान गर्छ अनि बल्खुमा झार्छ, झारेर सबै बगाएर ल्याउँछ।
ए
यो क्या मैले अघि त यो के ल्यायो भने त यही रहेछ त्यो के अरे यो बाँधेर पठाएको छ हेर्नु यहाँ
जहाँ यो पानी सबै
तारहरू पनि बगाएर ल्याएको छ, कति त ग्यास पनि बगाएर ल्याएको छ। डरलाग्दो परिस्थिति छ यार।
अब त्यहाँ बाटो बन्द भयो होला अहिले त।
त्यो अघिल्लो आएको बाटो पुरै बन्द भयो नि। हामी चाहिँ अब यहाँ चाहिँ पनि आइसक्यो यार, माथि आइसक्यो।
ऊ यहाँ पनि बन्द भइसक्यो।
बाटो
सिँगे रुख बगाएको रहेछ।
अब लाग्नु पर्ला जस्तो सर।
ल अब हामी दर्शकहरू यहाँबाट चाहिँ लाग्नेछौँ अर्को दृश्य हेर्न, हामी अर्को ठाउँ हेर्नेछौँ। यो चाहिँ स्थान चाहिँ तपाईँको चाहिँ ठ्याक्कै यो सोमार भनिन्छ। सोमारको चाहिँ यो पानी उद्देश्य ठाउँ हो। यो चाहिँ सुरुवात हुन्छ। उतापट्टि चाहिँ ठुलो गङ्गा छ, अनि यहाँबाट सुरुवात हुन्छ, सम्पूर्ण पानी कलेक्सन यहाँ हुन्छ। यसरी जम्मा भएपछि अनिखेर उतापट्टि पल्लो